म चाहिँ अब 6 बजे निस्किसकेको हुन्छु। घरबाट 5-6 मिनटमै ट्रेन स्टेसन आइपुग्छ। म ट्रेन स्टेसन नजिकै पुगेँ। सो अब यहाँबाट सुरु हुन्छ मेरो जबको लागि यात्रा। यो टिकट मेसिनमा मेरो पास ट्याक्क पारिसकेपछि, किनकि ट्रेन आउँछ दोस्रो तलामा, यो एस्केलेटरबाट हामी दोस्रो तलामा जान्छौँ। अनि दोस्रो तलामा पुग्दा नपुग्दै ठ्याक्कै ट्रेन पनि आइसकेको थियो। ट्रेनको ढोका खुल्यो, म भित्र छिर्छु। हेर्दा ट्रेन त खाली खाली छ, किनकि अब सबेरै भएको भएर मान्छे एकदम प्याक पनि हुँदैन। त्यस भएर अलिक खाली छ अनि बस्न पनि पाइन्छ। तर बस्दा बस्दा निन्द्रा लागिसकेको हुन्छ। आँखा मिच्दै मिच्दै निदाउन खोज्छु, तर अर्को स्टेसन आइसक्छ, किनकि यो केवल 11 मिनट जस्तोको मेरो डिस्टेन्स छ। सो त्यति बेला सबैजना मान्छेहरू उठिसकेका हुन्छन् लाइन बसेर अब बाहिर निस्किनको लागि। अनि उनीहरू सँगसँगै पछि पछि गएर बाहिर निस्क्यो। यो हो टोकियोको निपोरी स्टेसन। मान्छेहरूको रस देख्न सक्नुहुन्छ। यो मान्छेको ट्रेन छुट्न लागिसकेको छ, दौडिरहेछ। अब म पनि अब मेरो अर्को ट्रेन चढ्नको लागि भनेर यो 11 नम्बरको चाहिँ होइन, 12 नम्बरकोमा जान्छु। जापानमा रेलवेको कम्पनीहरूको आफ्नै कलर हुन्छ क्या, तिनीहरूलाई आफ्नो कलरबाट छुट्याउन सकिन्छ। जस्तो यो 11 नम्बरको छ, हरियो छ, यो चाहिँ हो जापानको एकदमै फेमस यामानोते सेन हो। अनि हो यो दिदीलाई कति हतार छ, म पनि त्यही बिचमा जाँदैछु। ठ्याक्कै मेरो ट्रेन आइसकेको छ। हेर्नुहोस् कति हतारमा हतारमा आउँछ ट्रेनहरू। यसरी ढोका खोल्यो, म जान्छु। अब यहाँ पनि खासै भिड छैन, त्यही भएर म मजाले बस्न पाउँछु। मेरो यो ट्रेन चाहिँ लगभग 45 मिनटसम्म यही ट्रेनमा बस्ने भएको भएर के गर्ने त भन्दा आँखा मिच्दै मिच्दै अब साँच्चीकै सुत्ने हो। ठ्याक्कै त्यही बेला अर्को बाहिरपट्टि हेर्दा बुलेट ट्रेन आइरहेको थियो। तपाईँहरूलाई त्यो देखाउँछु, हेर्नुहोस्। म चाहिँ सुत्छु। अर्को स्टेसनमा उठेर, हो यो स्टेसनमा अलिक भिड हुन्छ। हेर्नुहोस् न मान्छेहरू टाउको मात्रै हिँडिरहेको देखिन्छ नि। सही छ क्या, यो एकदम मनपर्छ मलाई। ए मान्छेहरू एकदमै क्रस भइरहेको हुन्छ क्या, त्यो यत्तिको धेरै क्रस हुँदा पनि मान्छे एकअर्कामा ठोकिरहेको हुँदैन। अब यहाँबाट म जान्छु ब्रेकफास्टको लागि यो फ्यामिली मार्टमा। यहाँ छिर्छु। हो, हेलो दाई, ओहायो गोजाइमास। मलाई बिहान गुलियो खान मनपर्छ, त्यही भएर म यो चक्लेट भएको स्विट ब्रेड लिएर जाँदैछु। जाँदा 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 जाँदै म कट्टु ट्रेन, ओके म ट्रेनभित्र छिरिसकेँ, पैसा तिरेर छिरेको। यो ट्रेन चाहिँ थोरै प्याक हुन्छ, तैपनि खोज्यो भने भगवान् त भेटिन्छ भन्छन्। जब सिट त मैले सिट भेटेँ, ट्याक्क बसेँ। दाई एकजना सुतिरहेछ, एउटा फोन चलाइरहेछ, एकजना छाताले गाड भइरहेछ, अनि म चाहिँ सुत्छु। तपाईँहरूलाई थाहा छ म सुतेको नाटक मात्रै गरेको नि, किनकि मलाई फोन पनि बन्द गर्नु छ। यो चाहिँ लास्ट है। तपाईँहरू भन्नु त म कतिवटा ट्रेन चढेँ होला। भाइ अब त पुग, अब त काममा जा, कतिखेर जान्छस् त भन्ने लागिरह होला।
यही नहीं, अभी और सुनिए।
अब यो स्टेसनबाट चाहिँ मेरो हिँडेर गयो भने 40 मिनट, त्यही भएर साइकलमा जान्छु। अब यो साइकल चाहिँ मेरो कहाँ राखेको थिएँ मैले ठ्याक्कै याद भएन। साइकल पनि कस्तो छ। सो एक तरिकाले हेर्दाखेरि म बिहान बिहानै थाकिसक्छु कि, काममा पुग्दा पुग्दा नपुग्दै थाकिसक्छु। सो यो बिचमा लगभग 2 घन्टा लाग्छ। मतलब कुरा गर्ने हो भने मैले यो अफिस आउने टाइममा मैले एउटा फुटबल म्याचै हेरिसक्छु, त्यो पनि इन्टरभलको साथ होइन। सो यति लामो छ, म बिहान बिहानै थाकिसकेको हुन्छ क्या, अफिस पुग्दा नपुग्दै म थाकिसकेको हुन्छु। सुत्न धन्न सुत्न पाउँछु ट्रेनमा होइन, नत्र त ट्रेन होइन। यो मेरो साइकलको जर्नीमै तपाईँहरूलाई म कामको कुराहरू मैले के गर्छु कसो गर्छु भनेर त्यो भन्दै जान्छु। कसो हुन्छ भने कम्पनीको रुल अनुसार जापानमा चाहिँ धेरै जसो कम्पनीहरूको काम गरेको ठाउँ होइन, आफ्नो यो कपडाहरू पनि देखाउन पाइँदैन क्या, सोसियल मिडियामा पोस्ट गर्न पाइँदैन, यसरी भिडियोहरू खिचेर पोस्ट गर्न पाइँदैन। त्यही भएर म तपाईँहरूलाई जर्नीमा भन्छु। हेर्नु कस्तो पुरै पुरै गाउँमा आइसकेको छु। एउटा साइतामा भन्ने, साइतामा केन छ। म टोकियोबाट साइतामा केनमा काम गर्न आइपुग्छु। पुरै हेर्नु, अझ यहाँ बाटो बाटो छ, त्यहाँ फार्मिङहरू गरिरहेछ, सानो सानो घरहरू छ होइन। सो मेरो काम चाहिँ के छ भने एज अ इलेक्ट्रिकल इन्जिनियर त्यहाँनिर सेकोजु भन्छ, सेकोजु मतलब कन्स्ट्रक्सन ड्रइङ, कन्स्ट्रक्सन ड्रइङ बनाउने अनि त्यहाँको त्यही ड्रइङ अनुसार कामहरू भएको छ कि छैन भनेर हेर्ने, अनि त्यही अनुसारको त्यहाँ मान्छेहरूलाई काम यस्तो यस्तो हो भनेर गराउने, प्लस अब सामानहरू आउँछ, सामानहरू अर्डर गर्ने होइन, इलेक्ट्रिकल पार्टहरू सबै हुन्छ, पोलबाट तार ल्याएदेखि लगेर बत्ती बाल्नसम्मको काम हुन्छ होइन, सबै गर्नुपर्छ। एन्ड यो कन्स्ट्रक्सन साइटमा काम गर्दाखेरिको एउटा रमाइलो पार्ट चाहिँ मलाई के लाग्छ भने यो काम सुरु गर्दाखेरि केही पनि हुन्न नि त, जब सबै कुराहरू एकदम फिनिसिङ भइसक्छ तब यसो हेर्दा कस्तो आनन्द आउँछ, त्यो एउटा राम्रो फिलिङ छ। बिहान बिहान कुकुर लिएर कुकुर सराउन हिँडिरहन् मान्छेहरू। अब यही बेला म यही बिचमा तपाईँलाई म यो कुराको पनि देखाउन होइन। अब यो जस्तो क्रसिङ छ होइन त, एकदम बिजी क्रसिङ हो होइन। सो अब त्यहाँ रातो बलिरहेछ। यो एउटा यस्तो डिभाइस हो कि यहाँ पोलहरूमा राखेको हुन्छ होइन, साइडमा त्यहाँ र यहाँ राखेको हुन्छ। अब यो चाहिँ पेडेस्ट्रियनहरूको लागि यसरी थिचिसकेपछि अब त्यहाँ हाम्रो पाला हामी पनि छौँ है भनेर सिग्नलले चाहिँ चिन्छ। यदि यहाँनिर यो कसैले थिचेन भने चाहिँ एकदमै चेन्ज त हुन्छ त्यहाँ, तर अलिक टाइम लाग्छ क्या। पानी परेर नि सिमसिम मात्रै पऱ्यो, अलिक बेसरी पऱ्यो भए त त्यहाँ मान्छे बेसरी पऱ्यो भए चाहिँ गाडीमा लिन आउँथ्यो। अब मेरो साइट आउन आउनु लाग्यो। म कस्तो खालको साइट हो भन्ने चाहिँ भन्छु। यो चाहिँ एउटा म्युनिसिपालिटीले म्युनिसिपालिटीको गार्बेज वेस्ट हुन्छ नि, त्यसको डिस्पोजल अथवा के भन्छ त्यसको डिस्पोजल सेन्टर हो क्या। अब यहाँ जापानमा चाहिँ फोहोर सङ्कलन गरेर जहाँ पायो त्यही फाल्न चाहिँ पाउँदैन। That is why अब सरकारी तवरबाट यस्तो बिल्डिङहरू बन्छ। यो बिल्डिङको खासियत के छ भने फोहोर चाहिँ यिनीहरूले त्यहीँ जलाउने, त्यो फोहोर डिस्पोजल गर्छ, त्यो फोहोरबाट बिजुली निकाल्ने चाहिँ खासियत छ। यहाँ 200देखि 300 जस्तो मान्छेहरू काम गर्छन् यहाँ। खेतीबारी आइयो, कति अगाडि धानहरू रोपेको छ, यहाँ धान रोपेको छ, पुरै मेसिनले रोपेको हुन्छ यहाँ पुरै धानहरू पनि मेसिन सायद कतिले देख्नुभयो भने होला। अब यहीँ नजिक कुलो छ होइन, किनकि यो काम चाहिँ गभर्मेन्ट भएको भएर गभर्मेन्टवाला काम चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ क्या। सानो सानो मेटेरियलहरू पनि टेस्ट हुन्छ, के लिएर आएको छ हरेकको फोटो खिचेर होइन, फोटो खिचेर दिनुपर्छ। अनि कामहरूको पनि सबैको फोटो खिच्नुपर्छ। हुन त अरूमा पनि पर्छ, तर यो अलिक स्ट्रिक्ट हुन्छ क्या गभर्मेन्ट काम भएको भएर। अनि मान्छेहरू पनि जस काम गर्नेहरू पनि कस्तो स्ट्रिक्ट हो भनेर भन्छ। ओ फक, साँप देखिदिएर यार, साँपले बाटो काटिदिएर। ओ सर्ट। ल अब सबजना यहाँ मान्छेहरू छ होइन, किनकि अब साइट आयो म। सो यसै गरी म 7 बजेर 40 मिनटतिर म अफिसमा पुग्छु। ड्रेस लगाएर जाँदाखेरि त ड्रेस चेन्ज गर्नु परेन, तर आउटी ड्रेसमा गयो भने चाहिँ ड्रेस चेन्ज गऱ्यो, त्यसपछि अनि खाजा खायो, अनि 7:50तिर साइटको लागि निस्क्यो। मेरो अफिसदेखि साइटसम्मको डिस्टेन्स करिब 5-7 मिनटको डिस्टेन्स छ। अब म तपाईँहरूलाई अब कन्स्ट्रक्सन साइट कसरी चल्छ भने पनि थोरै म भन्छु। यहाँ प्रायः कन्स्ट्रक्सनहरू स्टार्ट हुन्छ बिहानको 8 बजीदेखि स्टार्ट भएर बेलुका 5 बजीसम्म हुन्छ। 8 बजे के हुन्छ, सबैजना एकै ठाउँमा ग्यादर गरेर सेफ्टी मिटिङ हुन्छ, आन्जेन चौरे भन्छ। कन्स्ट्रक्सनको एकजना कुनै इन्जिनियर अथवा कुनै हेड आएर यो ठाउँ डेन्जर छ, यो ठाउँमा नछिर्नु, अनि यो ठाउँमा यस्तो यस्तो काम भएको भएर यहाँ डेन्जर छ, ब्रिफ उनीहरूले दिन्छ। जस्तै सेफ्टीको लागि भनेर एक्सर्साइज नै हुन्छ। एक्सर्साइज गऱ्यो, एक्सर्साइज गरिसकेपछि अनि अब एज अ होल कन्स्ट्रक्सनको सबै टिम मेम्बरहरूले सुरुमा गऱ्यो, त्यसपछि अनि आफ्नो कम्पनीहरूले छुट्टा छुट्टै फेरि सेफ्टी मिटिङ गर्छ। अनि के हुन्छ भने एकले अर्कालाई हेरेर अब हेलमेट लगाएको छ कि छैन, होइन। त्यसपछि आन्जेन सेफ्टी बेल्ट लगाएको छ कि छैन, त्यो फुल हार्नेस भन्थे, सेफ्टी बेल्ट लगाएको छ कि छैन, अनि त्यसपछि जुत्ता ठिक छ कि छैन, अनि आन्जेनको चाहिँ भन्छ सेफ्टी सुज ठिक छ कि छैन, त्यो सबै चेक हुन्छ। सो यो चाहिँ भयो फुल ड्रेस होइन, अनि ड्रेस पनि पुरै फुल स्लिभ हुन्छ, फुल स्लिभ लाउनै पर्छ। अनि माथि हेलमेट, यहाँ यो 5-6 किलोको फुल हार्नेस भन्छ, यसलाई पनि फुल हार्नेस अरे। जुत्ताको यो तल छ नि, यो अगाडि चाहिँ तपाईँको फलाम हुन्छ है, फलाम राखेको हुन्छ। सो त्यो फलामले गर्दा के हुन्छ भने कन्स्ट्रक्सन साइटमा त अब झरेर जे पनि हुनसक्छ नि त, सामानहरू झर्न सक्छ, ठुल्ठुलो अब्जेक्टहरू झर्न सक्छ। त्यो अब्जेक्टहरू झर्दाखेरि खुट्टामा लागेर चोट नलागोस् भनेर चाहिँ यस्तो सोल जस्तो बनाएर माथिपट्टि राखेको हुन्छ। त्यो सबै अब इन्जिनियरले होस् या जसुकै कन्स्ट्रक्सन साइटभित्र छिर्ने बित्तिकै यो चाहिँ अनिवार्य राखेको हुन्छ। अब यो फुल हार्नेस भनेको चाहिँ सबैतिर अनिवार्य हुँदैन। 5 मिटरदेखि माथि हाइट चढ्ने जुन हाइट भएको ठाउँ हुन्छ नि, अब त्यहाँ चाहिँ यो युज गर्नै पर्छ भनेर। लिन यो लगाउनलाई पनि लाइसेन्स चाहिन्छ। 3 घन्टाकै क्लास लिएको थिएँ। अब फेरि के हुन्छ भने एउटै कम्पनीको पनि त कामहरू विभिन्न ठाउँमा हुन्छ नि त। सो अब विभिन्न ठाउँको पनि फेरि अब तान्तो भन्ने हुन्छ, अब के भन्छ सुपरभाइजरहरू छुट्याइदिएको हुन्छ। जस्तो म एउटा ठाउँको सुपरभाइजर हो भने मेरो ठाउँमा गर्ने वर्करहरूलाई मैले लिएर गएर फेरि त्यहाँ एउटा टुल बक्स मिटिङ भन्ने हुन्छ होइन, के के सामानहरू चाहिन्छ, के के गर्ने हो होइन, एक्चुअल गर्ने ठाउँहरूमा क्या, अनि सामानहरू छ छैन सबै चेक गर्ने, अनि सेफ्टी मेजरहरू के अपनाउने त होइन, अब बेल्ट सेफ्टी बेल्ट कहीँ लगेर अड्काउनु पर्छ कि पर्दैन। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ फाइनल एक्चुअल वर्क गर्ने ठाउँमा चाहिँ त्यो टुल बक्स मिटिङ भनेर हुन्छ। 8देखि लगभग 8:30सम्म त्यो मिटिङहरू सक्यो। अनि 8:30देखि 10 बजीसम्म काम गर्ने, 10देखि आधी घन्टा जस्तो ब्रेक हुन्छ, फेरि आधी घन्टा ब्रेक, अनि ब्रेकमा पानी सानी खाने, अब जुसहरू खाने, के खाने गर्छन्, चुरोट सुरोट खानेले चुरोट खान्छन्। ब्रेक सकेपछि काम स्टार्ट हुन्छ। काम स्टार्ट लगभग 11:45 बजीसम्म गर्छन्, गर्नेले त 12 बजीसम्म पनि गर्छन्। अनि 12 बजे फेरि अर्को ब्रेक, खाना खाने ब्रेक, अनि 12 बजे खाना खाने ब्रेक। खाना खाने ब्रेकमा चाहिँ मेरो चाहिँ के हुन्छ, म घरबाटै खानेकुरा लान्छु। त्यो होल कन्स्ट्रक्सन साइट चाहिँ दैनिक चेक हुन्छ कि। अनि फेरि दिउँसो 1 बजेपछि फेरि एउटा मिटिङ हुन्छ। जस त्यहाँनिर चाहिँ के हुन्छ भने अनसेफ कुराहरू जे जे देखेको छ त्यो कुराहरू भन्ने, अनि कुन कम्पनीको मान्छे हो त्यसलाई एकचोटि वार्न गर्ने। त्यसपछि अनि भोलिको काम के छ होइन, भोलि कहाँ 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 सेफ्टी मेजर अप्नाउनु पर्ने छ, त्यस्तो कुराहरू हुन्छ। यो त भयो ब्रेकसम्मको कुरा। अब म फेरि अब साइटभित्र मात्रै होइन, साइट बाहिर पनि उनीहरूले सरसफाइ गर्ने, अनि साइट बाहिरको मान्छेहरूलाई गाह्रो हुन्छ कि हुँदैन, गाह्रो हुन्छ भने के कुराको गाह्रो हुन्छ, साउन्ड धेरै आउँछ कि होइन, अनि हिँड्नको लागि कुनै पनि अब्सट्याकलहरू छ कि, रोडमा कहीँ केही छ कि होइन। अनि त्यसरी बाहिर हिँड्ने पेडेस्ट्रियनहरूलाई पनि कुनै पनि समस्याहरू भयो भने तुरुन्तै आइपुग्छ, हामीलाई भन्नलाई आइपुग्छ। अनि के समस्या भयो भोलि त्यो कुरो हुनु भएन, त्यो कुरालाई हल गर्नु पऱ्यो। सेफ्टीको लागि भनेपछि अलिक बढी नै उनीहरूले ख्याल गरिरहेको हुन्छ। त्यसको लागि भनेर छुट्टै सेफ्टी इन्जिनियर पनि राखेको हुन्छ कि। काम सक्यो, अब काम त के सक्यो भनौँ होइन, खास अहिले ठ्याक्कै 5 बजे, 5 बजेपछि कन्स्ट्रक्सन सब बन्द हुन्छ। अब ओभर टाइम गर्नेहरूले अबदेखि यो टाइमबाट चाहिँ ओभर टाइम हुन्छ। आज के के काम भयो होइन, अब भोलि के काम गर्ने, ड्रइङमा कहाँ मिस्टेक छ, कहाँ के भोलिको काममा के गर्ने होइन, कस्तो मिस्टेकहरू छ, यदि मिस्टेकहरू छ भने त्यसलाई सच्याउँदै गर्ने, यस्तो यस्तो जस ड्रइङको कामहरू हुन्छ। प्लस आज गरेको कामको रिपोर्टहरू गर्ने हुन्छ। ल निस्क्यो अब। Can you hear the sound? के होला थाहा छ? किधर है? तपाईँहरूले देख्नु भएको छैन होला, तर यो मेरो साइकल हो होइन। अब पालो आयो मेरो लाइफको, मैले एउटा अपडेट दिन्छु भनेको थिएँ नि। के हो भने मैले अब यो कम्पनीमा काम गरेको करिब 4 वर्ष हुँदैछ। 4 वर्ष कट्यो भने होइन, अब नो नो प्रमोसन सप्रमोसन केही पनि होइन, I'm leaving the company. त्यो रिजन चाहिँ तपाईँहरूले लगभग भिडियोको सुरु सुरुमा मेरो ट्राभल गर्ने देखेर पनि होइन, कति धेरै गरे जस्तो लाग्यो पनि होला। हो त्यो कुरा मेन रिजन। अनि त्योभन्दा बाहेक पनि मेरो अरू अन्य रिजनहरू पनि छ। कम्पनी छोड्न चाहिँ त्यो गाह्रो हुँदो रहेछ, किनकि कम्पनीसँग लगभग केही वर्ष काम गरिसकेको मान्छेहरूसँग जुन एउटा सम्बन्ध हुन्छ नि, सम्बन्ध बन्छ, अनि उनीहरूसँग जुन एउटा आत्मीयता भइसकेको हुन्छ, त्यो कुराहरू छोड्न चाहिँ गाह्रो हुँदो रहेछ।
तर बाउलाई एउटा जापानिज। सो म सबैजनालाई भेटेँ होइन, सबैजनालाई अब सायोनारा भने, अब यो यति हो हाम्रो भेट, फेरि पनि भेट भएछ भने भन्ने टाइपको हुन्छ नि एउटा फर्मेलिटी, यस्तो गर्दै थिएँ। अनि एउटाले चाहिँ के भन्यो भने, ठिकै छ, मिलन हुन्छ भने बिछोड पनि त हुन्छ भन्ने त्यसरी उसले कति सिम्पली सम्झायो कि होइन त। गाह्रो त हुन्छ नै, तर जीवनमा अगाडि बढ्नको लागि त्यो कुरा मात्रै सम्झेर त हुँदैन। So thank you so much guys for watching this video till the end. So अब आउने भिडियोहरूमा चाहिँ म मेरो बाँकी अपडेटहरू दिँदै गर्नेछु। हेरौँ के हुन्छ अब, अर्को कम्पनीहरू कसरी खोज्ने, कसरी पाउने, अनि त्यो सबै लफडाहरू छँदैछ। अर्को बाँकी भिडियोमा कुरा गर्छु। Keep loving, keep supporting, bye.